यो पूर्व पश्चिम राजमार्ग क्षेत्रमा पर्ने 1024 किलोमिटर मध्येको कावासोती नगरपालिकाको वाडा नम्बर 2, 8 र 13 नम्बरमा पर्ने वन क्षेत्र हो। जिल्लाको राजमार्गसँग धेरै हरियाली वन जङ्गलहरू जोडिएका छन्, तर हरियाली वनहरू नगरको फोहोरले दुर्गन्धित बन्दै गएको छ।
कावासोती नगरपालिकाको तर्फबाट फोहोर मैलाको लागि चाहिँ हामीले धेरै पटक पटक कुराकानी गर्दा पनि यहाँ केही चाहिँ फोहोर मैलाको चाहिँ व्यवस्था हुन सकेको छैन। अब यसरी बाटोमा दिदीबहिनीहरू हिँडिरहनु भएको छ, आफ्नो सामानहरू बोकेर नाक थुनेर हिँड्नुपर्ने अवस्था यहाँ आइसकेको छ। त्यसले गर्दाखेरि हामी विकासकै सन्दर्भमा लाग्ने हो भने, यदि देशलाई बनाउने हो भने अनि यो फोहोर मैलाको चाहिँ हामी चाहिँ एउटा शिक्षित भएर कुन फोहोर कहाँ फाल्नुपर्ने, के गर्नुपर्ने वर्गीकरण छुट्याएर पनि यसलाई चाहिँ राम्रो गर्नुपर्छ।
फोहोर व्यवस्थापनका कारण पटक पटक चर्चामा आएको कावासोती नगरपालिकाले वाडा स्तरमा फोहोरलाई खाल्डोमा पुर्ने कार्य गर्दै आएको बताए पनि उचित व्यवस्थापन भएको पाइँदैन।
फोहोर व्यवस्थापनको लागि रिसाइक्लिङ गर्ने हिसाबले भौतिक संरचनाहरू निर्माण गर्ने काम भइरहेको छ र भौतिक संरचना निर्माण भइसकेपछि तपाईँको हामीले फोहोरलाई त्यहाँ सङ्कलन केन्द्र हामी स्थापना गर्छौँ र स्थापना गरिसकेपछि त्यहाँ सङ्कलन गर्छौँ र त्यसलाई हामीले रिसाइक्लिङ गर्छौँ। र अब अहिले तत्काल वास्तवमै अब वनमा फोहोर जन्यहरू अब फैलिसकेपछि त्यहाँको वातावरणलाई, त्यहाँको वन्यजन्तुलाई स्वाभाविक रूपमा असर पर्छ। मैले अघि पनि भनिसकेँ, हामी जङ्गलमा फोहोर फाल्न हुँदैन। यदि त्यस्तो छ भने तत्काल यहाँको इक्विपमेन्ट ल्याएर त्यसलाई हामीले व्यवस्थापन गर्छौँ।
कानुन अनुसार वन क्षेत्रमा फोहोर फाल्नु भनेको वन अतिक्रमण गर्नु जस्तै हो। तर पनि बढ्दो सहरीकरणसँगै फोहोर व्यवस्थापनका लागि आवश्यक स्थानको अभाव हुँदा फोहोर फाल्ने स्थान वन क्षेत्र बन्दै गएको छ।
फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा समयमा नसोचिँदाखेरि अहिले फोहोर फाल्ने ठाउँै छैन भने जस्तो पनि खालको समस्या पनि छ, ठाउँ पनि छैन र त्यो व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू हामीले राख्दा राख्दै पनि नगरपालिकाहरूले यसलाई व्यवस्थापन गर्न नसकेका स्थिति छ। लेखेर भनेका छौँ, मुखले भनेका छौँ, यो गर्न मिल्दैन भनेर उहाँहरूले त्यो स्वीकार पनि गर्नुभएको छ, गर्न मिल्ने हो भनेर। तर चाहिँ अब विकल्पै छैन के गर्ने भन्ने खालको समस्याले गर्दाखेरि त्यो व्यवहारमा कन्टिन्यू नै भइरहेको छ।
सवारी साधनहरूले पनि सार्वजनिक शौचालय भएको स्थानमा सवारी साधन नरोकी जङ्गलकै दायाँ बायाँ गाडी रोक्दा पनि सडक छेउ फोहोर बन्दै गएको छ। धनु भूषाल, नवलपुर।